मेरो बा अरब नगएको भए मैले एसएलसी पास गर्ने थिएन। यदि बमबहादुर कार्की दाईहरूले यी गीतहरू रेकर्ड गरेर इतिहास नबनाएको भए मैले लोकगीत गाएर त्यो टाई किनेर लाउन सक्ने हैसियत बनाउने थिएन होला। धेरै धेरै सम्मान छ उहाँहरूलाई। एकचोटि ताली बजाइदिनुहोस् न, मनैदेखि। सुर्खेतको एउटा महाधिवेशनको याद आयो मलाई, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको। त्यतिखेर आदरणीय दुर्गा रायमाझी सरको संयोजनमा एउटा पत्रिका निस्किन्थ्यो। आजभोलि हामीले त्यो जाँगर गर्न सकेका छैनौँ, यद्यपि म केन्द्रीय सदस्य छु। पत्रिकामा संस्थाका गतिविधि र हाम्रो लोकसङ्गीतको इतिहास, कलाकारहरूको बारेमा मजाले लेखिएको हुन्थ्यो। 3-3 महिनामा निस्किन्थ्यो सायद। अनि मैले पत्रिका पढेँ। बन्द सत्रमा मलाई बोल्न मन लाग्यो। पहिलेबाट बोल्न मन पराउने मान्छे, अलिकति चिनिनुपर्ने, देखिनुपर्ने, खास कारण केही थिएन, यतिकै हात उठाएर मैले प्रश्न गरेँ, यो पत्रिकामा यो टाइपिङ मिस्टेक छ, यो पुरै अक्षरै मिस्टेक छ, यो ह्रस्व दीर्घ मिलेकै छैन। मैले न्यु खोजेँ बन्द सत्रमा। केही समयपछि उहाँले जवाफ दिनुभयो, यो पत्रिकाको संयोजकले जवाफ दिनुपर्छ भन्ने मेरो माग थियो। उहाँ उठेर माइक समाउनु भयो र जवाफ दिनुभयो। प्रकाशजी कहाँबाट हो? म बागलुङबाट हो सर। पत्रिका पुरै पढ्नुभयो? पढेँ। हो, टेक्निकली एक दुई ठाउँमा टाइपिङ गलत थियो होला, तर त्यो पत्रिकामा लेखेका कुराहरू गलत थिए, ती भाव गलत थिए, कलाकारहरू एकजुट हुनुपर्छ भन्ने गलत थियो, कलाकार नेपाली लोकसङ्गीतको इतिहास लेखिनुपर्छ भन्ने कुरा गलत थियो, लोकदोहोरी गाउने कलाकारहरूको दुःख सुखका कुराहरू समेटिनुपर्छ, हामी गोलबद्ध भएर आबद्ध भएर हिँड्नुपर्छ भन्ने कुरा गलत थियो प्रकाशजी। उहाँले मलाई प्रति प्रश्न गर्नुभयो। म अवाक भएँ, मैले केही भन्न सकिनँ। यसरी संस्थाको बारेमा सोचेर, कलाकारहरूको कला सङ्गीतको बारेमा सोचेर अलिक ठुलो सपना, मैले कहिलेकाहीँ भन्ने गर्छु, सक्ने मान्छेहरूले अलिक ठुलो सपना देखिदिनुपर्छ। उपराष्ट्रपतिज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले अलिक ठुलो सपना देखिदिनु भयो, व्यवस्था परिवर्तन भयो, धेरै कुराहरू परिवर्तन भए। परिवर्तन हुन जरुरी पनि छ, यो संसारै परिवर्तनशील छ। जसरी ब्याक स्टेजबाट यहाँ आउँदा मेरो मुटुको ढुकढुकी परिवर्तन भयो, जसरी मौसम परिवर्तन हुन्छ वर्षमा चारवटा, जसरी परिवर्तन हुन्छ दिनभरिमा हाम्रो छायाको लम्बाइ, जसरी परिवर्तन हुन्छ भाका अनुसार मादलको ताल, ताल अनुसार हाम्रो खुट्टाको चाल, परिवर्तन सत्य छ। तर अर्को सत्य कुरा यो पनि हो कि इतिहास कहिल्यै परिवर्तन हुँदैन। यसलाई मैले सच्याउन सक्छु, नयाँ इतिहास बन्न सक्छ, हामी नयाँ इतिहास बनाउन सक्छौँ, तर बनिसकेको इतिहास कहिल्यै परिवर्तन हुँदैन। यसरी परिवर्तन नहुने इतिहास बनाउन त्यति सजिलो पनि छैन, असाध्यै अप्ठ्यारो छ। त्यो अप्ठ्यारो सहेर इतिहास बनाउनेहरूले आफ्नो लागि मात्र इतिहास बनाउँदैनन्, इतिहास बनाउन आउनेहरूका लागि पनि सजिलो बनाइदिन्छन्, बाटो सजिलो बनाइदिन्छन्। जसरी अनपढ बाउले अरब गएर आफ्नो छोरालाई पढ्न सजिलो बनाइदिन्छ, जसरी आफू भुइँमा सुतेर एउटी आमाले आफ्नो सन्तानलाई डोलामा सजिलो बनाइदिन्छन्, हल हल हल। यसरी आफ्नो इतिहास बनाएर हाम्रो लागि बाटो सजिलो बनाइदिने अग्रज स्रष्टा सर्जकहरूलाई सातौं राष्ट्रिय लोकदोहोरी अवार्डमा हामी सम्मान गर्न गइरहेका छौँ। नमस्कार, म प्रकाश सपूत। मलाई कहिलेकाहीँ गुल्मीबाट कार्यक्रमको फोन आउँछ अनि म न्यु खोज्न थाल्छु। मलाई भैरवासम्म टिकट, प्लेन टिकट चाहिन्छ, त्यहाँबाट बटौलीबाट गुल्मीसँग स्कर्पियो चाहिन्छ, खाना बस्न राम्रो चाहिन्छ, यति पैसा चाहिन्छ, म न्यु खोज्न थाल्छु। तर म नजन्मिँदै भैरवा काठमाडौँ प्लेन नगुड्दै बटौली के अरे भैरवा काठमाडौँ प्लेन नउड्दै बटौली गुल्मी मोटर नगुड्दै हामी नजन्मिँदै सिर्फ गीत गाउने हुटपुटी बोकेर, सिर्फ त्यहाँका भाकाहरू रेकर्ड गराउने सपना बोकेर कहाँ बस्ने, कसरी जाने, कहाँबाट बस पाउँछ, कहाँ बस्न पाइएला, कति पैसा आउँछ, अहिले जस्तो हामीले जस्तो केही प्रश्नहरू नगरेर सिर्फ गीत रेकर्ड गर्ने सपना बोकेर गुल्मीबाट रेडियो नेपालसम्म बमबहादुर कार्कीहरू नआएको भए मैले गुल्मीसँग अहिले न्यु खोज्न पाउने थिएन, त्यो हैसियत मैले बनाउने थिएन। यसरी आफ्नो इतिहास निर्माण गरेकाहरू, यसरी हाम्रो लागि बाटो सजिलो बनाइदिएका अग्रज स्रष्टाहरूलाई, सर्जकहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गर्न गइरहेका छौँ वरिष्ठ लोकगायक बमबहादुर कार्कीलाई। उहाँको बारेमा बनेको एउटा सानो भिडियो, सायद यो काफी हुन्छ होला मेरा शब्दहरूभन्दा।